होइन, अनौपचारिक कार्यक्रम, तर अत्यन्त राम्रो कार्यक्रम। अत्यन्त यो चिसो भए पनि तपाईँ र हाम्रो आत्मीयताले, मनमुटुले हामी चाहिँ न्यानो भएको छ हामीलाई एकदम। First of all, I would like to warm welcome to the students. Thank you. अनि आज यस्तो कलाकार आउनु भएको छ, उहाँ विगत
4.5 दशक।
4.5 दशकदेखि यही क्षेत्रमा मादल बजाएर विश्व घुम्नु भएको छ। मादलै बजाएर उहाँ अमेरिका, क्यानाडा, जापान, अब कता कता भनौँ न, अब युरोप। बुलु विद्या फाउन्डेसन बनाएको थियौँ, छौँ। त्यो चाहिँ यो चाहिँ 2019 फेब्रुअरी 21मा हामीले चाहिँ त्यो इस्टाब्लिस गरेको हो। झन्डै झन्डै फागुनको 9 गते परेको थियो होला त्यति बेला, 75, अहिले 76, 77, 78 लागिसक्यो। र हामीले त्योभन्दा अगाडि चाहिँ यहाँ जालपा स्कुललाई केही न केही पेन्सिलहरू, कपीहरू बाँडेका थियौँ र हामी फेरि बाँड्दै पनि जान्छौँ। अब तपाईँहरू जस्तो एउटा भविष्यलाई सुन्दर बनाइराख्नु भएको, उज्यालो बनाइराख्नु भएको होइन, त्यस्तो व्यक्तिहरू आएर तपाईँहरूले सुनिदिनुहुन्छ। उहाँ जस्तो एउटा विश्व प्रसिद्ध एउटा कलाकार, वादक, उहाँ साँच्चै भने उहाँको परिचय गर्नुपर्दाखेरि उहाँ 18देखि 25वटासम्म बाजा एकैचोटि बजाउनुहुन्छ। यस्तै ताल बाजाहरू जस्तै मादल, धिमे, खिँ, ढोलक, तबला एकैचोटि बजाउनुहुन्छ बसेर यसरी। यहाँ उहाँसित अहिले छैन, हामीले जतिवटा मादल यहाँ भेला पारेको थियौँ त्यो यथेष्ट भएन। सायद उहाँले अब कसरी बादल बज्छ भनेर तपाईँहरूलाई सानो एउटा जाने एउटा सानो नमुना देखाउनुहुन्छ, एक्जाम्पल मात्रै। के मादलबाट पनि हुने रहेछ। उहाँ मादलबाट विश्व घुम्नुभयो भने मादल बजाएर पनि घुम्न सकिन्छ है। ए यो मादल के हो र भन्ने होइन, मादल बजाएर अब उहाँहरूको हाँस्य व्यङ्ग्य जस्तो नि त तपाईँहरू मजाले हाँस्नुहोस्। जो हाँस्छ त्यो धेरै बाँच्छ। हेर्नुहोस्, यो एउटा प्रिन्सिपल पनि छ। यदि गधाले हाँस्न थाल्यो भने त्यो मान्छे बन्दैछ, र मान्छे हाँसेन भने त्यो के बन्दैछ भन्ने कुरो थाहा पाइसक्नुभयो तपाईँहरूले। हाँस्नुहोस्, मान्छे हाँसेन भने त्यो के बन्छ?
गधा।
गधा हाँस्न थाल्यो भने त्यो मान्छे बन्छ, मान्छे हुने कोसिस गर्दैछ। तर मान्छे नै हाँसेन भने के हुन्छ?
गधा।
हो, यो कुरो बुझ्नुपर्ने छ। तपाईँ हाँस्नुहोस्, राम्रो गर्नुहोस्, be positive, think positive, do positive, होइन? राम्रो कामहरू गर्नुहोस्, राम्रो सोच्नुहोस्, सकारात्मक सोच्नुहोस्। उहाँ सकारात्मक सोच्ने हुनाले उहाँले अहिले आफ्ना कुराहरू धेरै भन्नुहुन्छ तपाईँहरूलाई, होइन? यो कार्यक्रम खालि आधी घन्टा मात्रै हुन्छ, तपाईँहरूलाई दुःख दिएको। अब त्यत्रो बाजा बजाउने मान्छे, त्यति धेरैवटा बाजा एकैचोटि बजाउनु उहाँले युट्युबमा अर्जुन चैनपुरे भनेर हेर्नुभयो भने तपाईँले भेट्नुहुन्छ, होइन? अर्जुन चैनपुरे है, उहाँको घर सङ्खुवासभा चैनपुरमा जन्मिनु भएको, कर्मथलो काठमाडौँ, तर भ्रमण गर्नुभयो मादलको बाजाबाट चाहिँ विश्व भ्रमण गर्नुभयो उहाँ। र अब यो एउटा यथार्थ चाहिँ हो, तर हास्य व्यङ्ग्य जस्तो उहाँलाई व्यङ्ग्य गरेको पनि होइन, यथार्थ हो। उहाँले काठमाडौँमा मादल बजाएर चैनपुरबाट गएको मान्छे यस्तै गाउँबाट, यो त धेरै राम्रो ठाउँ हो। यो हाम्रो बसा अथवा चौडनी गढी अथवा यो उदयपुर त धेरै राम्रो ठाउँ हो। माथि त्यो चैनपुर भन्ने त डाँडा टुप्पोमा छ, माथि पहाडको भित्तामा छ। त्यति बेला बसहरू पनि जाँदैन थियो, अहिले चाहिँ बसहरू जान थाल्यो। त्यस्तोमा जन्मेको व्यक्ति। र काठमाडौँमा म चाहिँ खाली खुट्टै पुगेको थिएँ। मैले पनि बाजा बजाइहालेँ, म पनि कला लाइनमा लागेँ। हामी कला लाइनमा 40 वर्षदेखि सँगै छौँ। उहाँ मभन्दा पनि सिनियर मान्छे हो, खासै भन्यो भने कलाकारमा मेरो साथी सिनियर पनि हुन्छ, हुँदै जान्छ यो कला लाइनमा चाहिँ, जुनियर पनि हुँदै जान्छ। यहाँ चाहिँ कला लाइनको मान्छे चाहिँ रिटायर हुँदैन, टायर्ड हुन सक्ला बट not retired, बुझ्नु भएन? तर खेलकुदको मान्छे हुनसक्छ, खेलकुदलाई मैले बोन्साइ गरेको होइन। साहित्यको मान्छे रिटायर हुँदैन। बुढो भएर पनि 100 वर्ष पुग्दाखेरि पनि माधव घिमिरेले गीत लेख्नु गर्दै है, ढुङ्गाको काप कोरेर पनि उम्रन्छ पिपल, हृदयभित्र सिर्जना शक्ति हुँदैन विफल भनेर लेख्नु हुँदै थियो उहाँ। ढुङ्गाको काप कोरेर पनि पिपल उम्रिन्छ भने why not? हामी त केही गर्न सक्छौँ। साहित्यमा, कलामा, सङ्गीतमा हामी केही गर्न सक्छौँ। कला सङ्गीतमा पनि छ जीवन, होइन? तर तपाईँहरू अहिले बेसमेन्ट बनाइराख्नु भएको छ, त्यसको त जग हालिराख्नु भएको छ। जगमा चाहिँ तपाईँहरूको एजुकेसन is necessary है। र education bitter is, roots is bitter but fruits is sweet भन्छ नि, होइन? यो शिक्षाको जरा चाहिँ जति तितो हुन्छ नि, तर फल चाहिँ गुलियो हुन्छ। र मैले भन्ने गरेको छु अभिभावकहरूलाई, तपाईँहरूको अभिभावकहरूलाई भन्ने गरेको छु, नानीहरूलाई, बच्चाहरूलाई, सबैलाई। र तपाईँहरूले पनि सोच्ने के हो भने हामीलाई सम्पत्ति होइन, हामीलाई शिक्षा देऊ भन्ने हो। त्यो तपाईँहरूको हक हो, त्यो अधिकार हो। हामीलाई सम्पत्ति होइन, हामीलाई शिक्षा देऊ, उचित शिक्षा देऊ। तपाईँहरूले मास्टर डिग्री गर्नै पर्छ। You have to do this, होइन? त्यो गोल त्यो चाहिँ पुग्नै पर्छ तपाईँहरू। You have to reach, त्यहाँ पुग्नै पर्छ जसरी भए पनि, at any rate, at any cost, जसरी भए पनि। तपाईँले सम्पत्तितिर भनेको त सम्पत्ति त्यसै आउँछ पढेपछि। बाराक ओबामाले वकालत गर्थे, राष्ट्रपति भयो भने फेरि फर्केर आउँदा वकालत गरिराखेकै छन् बाराक ओबामाले। बिल क्लिन्टनले स्याक्सोफोन बजाउँछ, अहिले पनि बजाइरहेछन्। ऊ पनि कलाकार हो। कलाकार भएर पनि फेरि एउटा चाहिँ प्रशासकीय क्षेत्रमा, राजनीतिक क्षेत्रमा माथि पुग्न सकिन्छ, प्रशासन क्षेत्रमा माथि पुग्न सकिन्छ। त्यसले गर्दा तपाईँहरूको शिक्षालाई चाहिँ तपाईँहरूले आफैले दरिलो बनाउनुपर्छ। तपाईँहरू यता दायाँ बायाँ लाग्ने होइन। खालि अचेल त के छ भने ए हान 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 भन्ने गरेछ, ए ठोक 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 ला भन्ने गरेछ नि। त्यता होइन, अहिले त्यो ला त पछिसम्म हुन्छ। ला मैले त यस्तो हाम्रो अब दाँत फुक्लिने बेला भयो नि, दाँत फुक्लिँदैछ नि, यति बेला नि ला मैले त्यो किताब पढाए भए भनेर छ, ला मैले त पिएचडी, अहिले मलाई के भएछ, मैले पिएचडी गर्नु पाएको भए त हुन्थ्यो, ला भनिरहेको छु। ला चाहिँ पछिसम्म पनि हुन्छ, तपाईँ बुढो हुँदा नै ला यो गरिनछु भन्ने हुन्छ। तर पढ्नु चाहिँ तपाईँहरूले त्यो ला भन्ने त्यो त्यतातिर लाग्नु भएन, यसो हेरेर गर्नु भएन है। त्यो चाहिँ मेरो एडभाइस मात्रै हो, तपाईँहरूलाई जस्ट एडभाइस, सल्लाह मात्रै हो। उहाँले मादल बजाएर काठमाडौँमा 4-4 करोडको दुईवटा घर मात्रै बनाउनु भएको छ है, दुईवटा मात्रै, धेरै होइन, ठुठुलो ठुठुलो दुईवटा मात्रै। यो 55-56 वर्ष मादल बजाएर अब उहाँले त खाली खुट्टै भन्यो भने त उहाँ रिसाउनु होला मसित होइन। म चाहिँ खाली खुट्टै पुगेको थिएँ काठमाडौँमा। खाली खुट्टा मिन्स चप्पल लाएर पुगेको थिएँ। 1 रुपियाँ 50 पैसामा टायरको चप्पल यहाँ चतरामा किनेर गएको थिएँ म, त्यही लाउँथेँ होइन। त्यसले गर्दाखेरि तपाईँको लुवाई खुवाइमा होइन, तपाईँले स्वास्थ्यमा ध्यान दिने, पढाइमा ध्यान दिने। बाबासित तपाईँहरू जिकिर गर्दा हामीलाई पढाऊ भन्नु, जसरी पनि हामीलाई पढाइदिनुहोस्, तपाईँको अरू केही चाहिएन, हामी हेर्छौँ भन्नेतिर जानु पर्यो। र अर्जुन चैनपुरे नेपालको एउटा ठुलो कलाकार, नारायण गोपालसित पनि साथ गरेको कलाकार, गणेश शशि घिरणी भोजपुरीसित पनि साथ गरेको कलाकार, अरुणा लामासित पनि साथ गरेको कलाकार, अनि तपाईँको अब कर्म योन्जन, गोपाल योन्जन, नातिकाजी शिवशङ्करसित पनि सङ्गत गरेको, तारादेवी, कोइली देवी आदि गरेका थुप्रै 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 कलाकारसित पनि सङ्गत गरेको। सङ्गत मेरो माने के हो भन्दाखेरि उहाँले बाजाहरू रेडियो नेपालमा उहाँले धेरै लामो समयसम्म काम गर्नुभयो होइन। त्यस्तो व्यक्ति यहाँ तपाईँहरूले आज उहाँको वादन शैली उहाँ तपाईँले यहाँ हेर्नुहुँदैछ होइन। अब उहाँलाई उहाँको चाहिँ फेरि अलिकति म हास्य पनि दिनुपर्छ, अलिकति हास्य। उहाँ जति जति उमेर अहिले 70तिर लाग्नु हुँदैछ नि, 70 वर्ष चाहिँ उहाँको चाहिँ फेरि केस चाहिँ हरियो फर्किँदैछ, कालो कालो हुँदै आउँदैछ। दुबो जस्तो रहेछ, दुबो भित्रबाट पहिला पलाउँदाखेरि सेतो पलाउँछ नि, पछि मासतिर घामले भेट्दै गएपछि हरियो हुँदै आउँछ, त्यस्तै भएर चाहिँ उहाँको केस त्यस्तो फर्टाइल, एकदम प्राङ्गारिक मान्छे उहाँ है। र उहाँलाई म यहाँ यस यो के अरे आसन ग्रहण अनुरोध गर्छु। र यसै गरेर तपाईँ हाम्रो टोलमा मेरा आदरणीय दाजु र भाउजू आउनुभएको छ। त्यो मात्रै नभएर राष्ट्रमा 30औँ वर्ष एउटा प्रशासनिक क्षेत्रमा काम गरेर आफूलाई एउटा अब्बल प्रस्तुत गरेर आफ्नो जीवनलाई सार्थक बनाएर आउनुहुने पूर्व एआइजी रामकाजी बान्ताज्यूलाई पनि म यहाँ उहाँले नै हाम्रो कलाकार अर्जुन चैनपुरेलाई एउटा खदा अर्पण गरेर स्वागत गर्ने। अरू लामो यहाँ भाषण भूषण केही छैन, खदा अर्पण गरिदिनु हुन। हुन्छ, अर्जुनजी बस्नु। र यो कार्यक्रम अथवा उहाँलाई आफूलाई मन लागेको अब सबैलाई चाहिँ all of you welcome, all of you है। म मिडियाको कर्मी साथीहरू पनि आउनुभएको छ, हाम्रो चाहिँ नि उदयपुर मिडियाको कलाकार साथीहरू पनि आउनुभएको छ होइन, थुप्रै आउनुभएको छ। चौडानीगढी क्षेत्रका ओके हाम्रो एफएमको पत्रकार साथीहरू, अन्य साथीहरू पनि सबै आउनुभएको छ। उहाँहरूलाई पनि म welcome गर्न चाहन्छु। र अब यो हाम्रो सानो छोटो कार्यक्रमलाई सानो मन्तव्यको लागि आदरणीय दाजु रामकाजी बान्ताज्यू।
मलाई बस्दा बस्दै एउटा कुरो भन्न मन लाग्यो हो कि मेरो बानी कस्तो छ भने यहाँ आएपछि म रोक्नै सक्दिनँ। अनि आजको संयोजकलाई बिन्ती गरिहालेँ भन्न मिल्छ भनेर उहाँले अनुमति दिनुभयो, धन्यवाद। पहिलो कुरो त हामी यहाँको कुरो सबैलाई जानकारी भयो। अलिकति छोटो आफ्नो हामी दुईजना
भाउजू पनि आउनु भएको छ है, मुगा मान्ता पनि ऊ पर भिडियो खिचिरहनु भयो।
मेरो गृहलक्ष्मी, गृहमन्त्री, अर्थमन्त्री, सुन्नै जाने हो।
उहाँलाई पनि स्वागत।
हाम्रो चलन के छ भने बामाङ्गिनी भनेर बायाँपट्टि भन्छ, ऊ चाहिँ मेरो दाहिनेपट्टि, मेरो सहारा। यहाँ छौँ। यो कसरी भयो आज संयोगको दिनमा अब चैनपुरे भाइसँग भेट भयो, लामो कुराकानी भयो। म त प्रशासन त भनेर बुलु भाइले भन्यो, म चाहिँ डन्ठे प्रशासनमा थिएँ है। डन्ठे प्रशासन भन्ने बित्तिकै मान्छेहरूको दिमागमा एक खालको छाप आउँछ, डन्ठे कहाँ सङ्गीत फरकै हुन्छ नि होइन। घर भोजपुर, अञ्चल डाँडा, पहिलाको नागी हाम्रो पुर्खौली घर हो। अनि के भयो भने त्यो अब सरकारी सेवामा हल्लिँदा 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 अलमलै अलमल, अनि यो कपाल फुल्न थालेपछि बल्ल यहाँ प्लुक्क यस्तो एन्टेना निस्क्यो के। अनि त्यो एन्टेनाले के भन्यो भने, हेर बाबु तिमीहरू त अब दिनदिनै यस्तो हुँदै जाँदैछौ, पहिलाको हाकिम हुक्कामले पनि छोडिसक्यो। मैले 2075 सालमा राजीनामा दिएर निस्केको, पेन्सन चाहिँ खान्छु। त के गर्दा बुद्धिमानी होला भन्दाखेरि आफन्त खोज्दै हिँड्नुपर्छ, नम्बर 1। काठमाडौँमा छन् थुप्रै आफन्तहरू। नम्बर 2, हिजो भाइले बराबर यो कुरो सुनाए, अलि लामो बाँच्ने हो भने अलिकति खुला ठाउँ, स्वस्थकर ठाउँ, सास चाहिँ ताजा हावा फेर्ने ठाउँ खोज्नुपर्छ भनेर यो एन्टेना यसो निस्किएको थियो। त्यो एन्टेना भएपछि दुईजना गृहलक्ष्मीसँग कुरा भयो, ऊ त मभन्दा धेरै फास्ट छ, उसले चाहिँ फोनसोन घुमाइहाल्छ। बुलु भाइको कारणले हामी पनि यहाँ आइपुगेका छौँ, बसोबासको व्यवस्था मिलाउँदैछौँ। आउने कारण यो हाम्रो अवस्थाको जानकारी दिया। यो कुरो भोलि पर्सि साथ सङ्गत हुन्छ, देखाभेट हुन्छ, यिनीहरू यहाँ किन आएछन् भन्ने सन्दर्भ यो बाबु हो, नानी हो, बुझिराख्नु। अरू दाजुभाइ, मभन्दा दाजु त कोही पनि हुनुहुन्न होला, सबैले यो कुरो चाहिँ बुझिदिनुहोस् है। अर्को मलाई भन्न मन लागेको कुरो, सङ्गीत त सङ्गीत, गीत सुनिन्छ, बाजा सुनिन्छ, सङ्गीत र जीवनको यस्तो अन्तर सम्बन्ध छ जस्तो मलाई लाग्छ है। हुन त यहाँ नेपालका नामी सङ्गीतज्ञहरू हुनुहुन्छ, यस्तो सम्बन्ध छ। के कारणले? सङ्गीतमा ताल हुन्छ, लय हुन्छ, सुर हुन्छ, होइन? त्यो सबै सिन्क्रोनाइज भएर गएन भने, त्यो मिलेन भने, बेताल भयो भने के हुन्छ? हत्याङ भुतुङ सुन्दा पनि नमिठो हुन्छ। त्यस्तै जीवन, तिमीहरू त भर्खर यस्तो छौ, हामी जस्तो पुग्नु त कहिले, त्यो आफ्नो जीवनको यात्रामा ताल लय मिलाएर अगाडि बढाउन सकेन भने तिमीहरूको जिन्दगी पनि भताभङ्ग हुन्छ। र शिक्षाको महत्त्वको बारे उसले भने। त्यसकारण मेरो अन्तिम भनाइ, त्यो लय चाहिँ तिमीहरूले कायम गर्नुपर्छ, त्यो लय नछोड्नु भविष्यसम्मको लागि, भनेको सास फेर्न नबिर्सेसम्मको लागि जीवनको ताल र लय चाहिँ कहिले पनि नबिर्सनु है। मैले भने ठिक कि बेठिक? धन्यवाद।